समाज भाँडमै जाए भन्ने प्रवृत्तिले श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङजीको नेतृत्वको पार्टीलाई जातिवादी देख्छ। बालेन शाहको नेतृत्वमा जब काठमाडौँ महानगरको नेतृत्वमा आउनुभयो, उहाँले जति पनि कर्मचारीलाई चाहिँ कारवाही गर्नुभयो, फटा भन्नुभयो, भ्रष्टाचारी घोषणा गर्नुभयो, एकजना प्रमाणित गर्नु भएको छ?
श्रमदान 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 भन्दा भन्दै हर्क साम्पाङले तपाईँलाई पनि झोले बनाए है
तर एक वर्ष सस्पेन्ड गरे हो राजु पाण्डेलाई।
राजु पाण्डेलाई।
बालेनका झोले छन् भने उच्च तहमा बसेका के के नियुक्ति भएका होलान्, झोले तिनीहरू हुन्। जातिवाद भएको भए त यहाँ त युद्ध हुन्थ्यो होला नि त, अनि त्यो त छैन।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। ल बिदा गर्दैछौँ हामीले, बिदा गर्दैछौँ हामीले। ल अब कार्यक्रम सकेर बिदा गर्दै है त्यतिखेर। सर स्वागत छ, तपाईँ आरामै हुनुहुन्छ नि?
धन्यवाद, नमस्कार। ठिक छ।
यो श्रमदानमा तपाईँ आउनु भएको छ होइन? श्रमदान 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 भन्दा भन्दै हर्क साम्पाङले तपाईँलाई पनि झोले बनाए है?
होइन, अब त्यो विचारको पक्षमा हो। यो झोले भन्ने शब्द नै मलाई त बेठिक लाग्छ हेर्नुहोस्, होइन?
हजुर।
किनभने झोला नबोक्ने धरतीमा जन्मेको मान्छे नै छ जस्तो लाग्दैन मलाई क्या।
अह
आफ्ना कामका, आफ्ना व्यवसायका, आफ्ना रुचिका सामान बोक्न चाहियो, आफ्नै लुगा बोक्न चाहियो।
अह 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 अह
झोला हरेक मान्छेले बोक्छ, झोले हो भने सबै झोले हो, होइन? झोला नबोक्ने मान्छे हुँदैन। विद्यालयमा, कलेजमा विद्यार्थी जान्छ, झोलै बोकेर जान्छ।
अह
हाट बजार जान्छ मान्छे, झोलै बोकेर जान्छ।
अह
त्यसकारण यो झोले शब्दको झोलाको अपमान गर्ने मात्रै हो।
अह तपाईँ हर्क साम्पाङको झोले होइन त?
त्यसो हुँदा म त झोले होइन।
कसरी होइन?
अर्को होइन, मानिसहरूले के भन्छन्सँग दुनियाँसँग सरोकार राख्ने नै होइन, विचार।
मानिसहरूले त्यही भनिरहेछन्। तपाईँ हिजो बालेन शाहको झोले हुनुहुन्थ्यो, आज झोला बालेनको झोला फालेर हर्कको झोला किन बोक्नुभयो? यता भन्नुहोस् त, जनतालाई भनिदिनुहोस्।
अब एमके सर, तपाईँहरू अथवा मिडियाकर्मीहरू जति पनि साथीहरू यो शब्दले बुझ्नुहुन्छ भने यो भ्रम हो।
हजुर।
हिजो म काठमाडौँ महानगरपालिका जो देशको एउटा जिम्मेवार निकाय हो, त्यो संस्था हो, त्यो संस्थाले विज्ञापन गरेको, उसले दिने सेवा शर्त स्वीकारेर म काठमाडौँ महानगरपालिकाको सेवामा गएको।
अह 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 अह
त्यसकारण म बालेनको झोला भएर बालेन आएपछि म त्यहाँ भर्ना भएको होइन।
अह
बालेनका झोले छन् भने उच्च तहमा बसेका के के नियुक्ति भएका होलान्, झोले तिनीहरू हुन्।
अह अह
म त एउटा लोकसेवा आयोगको प्रक्रिया पुरा गरेर काठमाडौँ महानगरवासीको काठमाडौँ महानगरले तोकेको नीति योजना विधि सेवा सुविधा स्वीकार गरेर काठमाडौँ महानगरपालिकाको एउटा होइन पेसाकर्मी भएर म त्यहाँ गएको हो।
अह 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 अह
न म कुनै न बालेनजीको झोले भएर त्यहाँ बसेको हो, न त्योभन्दा अगाडि हुने विद्या सुन्दरजीको झोले हो।
अह अह अह
म काठमाडौँ महानगरपालिका एउटा संस्थाको सदस्य हो।
अह
जति बेलासम्म म त्यहाँ मैले त्यो संस्थाको नीति अनुसार म जुन भूमिकामा थिएँ, मेरो जिम्मेवारी जति कानुन विधि नीतिले तोक्थ्यो मैले त्यही काम गर्थेँ।
अह अह तर तपाईँले त्यो जागिर छोड्नुको कारण चाहिँ तपाईँले भ्रष्टाचार गर्नु नपाएर भन्ने चाहिँ बालेन शाहका सहयोगीहरूले तपाईँले त्यस्तो आरोप लगाएछन्, के भन्नुहुन्छ तपाईँ?
त्यसकारण होइन, त्यो झल्ला चिन्तनका बारेमा मलाई टिप्पणी नै गर्नु छैन, होइन?
हजुर।
त्यो झल्ला चिन्तन हो।
अह हजुर।
अब त्यो महानगरमा रहेका ती 2000 कर्मचारीलाई थाहा होला कि लोकनाथ चुडालले के गर्थ्यो, होइन, के काम गर्थ्यो।
अह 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 तपाईँले बढुवा माग्नु भएको थियो अरे, अनि बढुवा नदिएर राजीनामा दिएको विरोध गरेर भन्ने आरोप छ क्या तपाईँलाई?
अब यी फन्टुस कुरा हुन् क्या, बढुवा मागेर पाइने कुरा हो, बढुवा मागेर हुन्छ
हजुर। अह तर त्यो राजु पाण्डेलाई त ड्याङ्की ड्याङ बढुवा गरेको गरे एसएसपी नै बनाइदिए त।
होइन। राजु पाण्डेजीले पनि मागेर दिएको बढुवा होइन नि त, यो पछि एसएसपी भने चाहिँ मागेर दिया हो, होइन?
अह अह
त्यो अनुसारको उहाँ त सेवा सुविधा पनि पाउनुहुन्न, यो धेरै मान्छेलाई थाहा छैन।
अह अह
त्यो बाहिर देखाउन लागेको फुल्ली हो, उहाँ एसपी मात्रै हो क्या।
अह अह
एसएसपी चाहिँ एउटा सिनियरिटी देखाउनलाई दिएको बढुवा हो, होइन?
अह अह मानार्थ जस्तै हो।
त्यो मानार्थ हो त्यो, होइन?
अह अह
कुरा के हो भने त्यो त प्रदेश लोकसेवाबाट त्यो पदको विज्ञापन भएर पो त्यहाँ जानु पर्यो त, त्यो मानार्थ हो, कामु दिए जस्तै।
हजुर। अह हजुर। अह
अब यो अनन्तकालीन कामु चाहिँ मैले पनि कानुन त देखेको छैन।
अह
अब त्यो कुरा त्यही काठमाडौँ महानगरपालिका जान्दछ, होइन?
हजुर। तर तपाईँलाई हर्क के अरे बालेन शाहको विरोध गर्नलाई चाहिँ किन यत्रो धेरै तपाईँलाई खुजुली लाग्छ क्या भने?
होइन, मैले बालेन शाहजीको विरोध गरौँ भनेर बुझ्ने मान्छेले मैले भनेको को छ त्यो कुरामा अनुसन्धान गरे भयो नि त।
अह अह अह
म बालेन शाहको न हिजो विरोधी थिएँ, न आज हो न भोलि हो।
अह अह
व्यक्तिगत रूपमा बालेन शाहसँग न मेरो साथ जोडिन्छ, न सिमाना जोडिन्छ, न ऋण लिने दिने गरे हो।
अह अह अह
त्यसकारण उहाँसँग व्यक्तिगत रूपमा मैले विवाद गर्नुपर्ने, उहाँलाई होचो निचो देखाउनु पर्ने कारण छैन र बन्दैन।
अह अह अह
अब राजनीतिक हिसाबले भनेको उहाँको विचारसँग असहमत हुने त मेरो राइट्स हो, असहमत हुन पाइयो नि।
असहमत हुन पाइयो त्यो तपाईँको स्वतन्त्रताभित्र। तर तपाईँकै हाकिमलाई चाहिँ तपाईँले किन खुइलाएको भने, पहिले पूर्व हाकिम होइनन् भने।
त्यसकारण होइन पूर्व हाकिम होइनन् मैले भनेको छ र उहाँलाई पनि कहाँ खुइलिएको छ त?
अह अह
तपाईँले खुइलिएको केमा देख्नुभयो?
तपाईँ जहिले पनि बालेन शाहको मात्रै विरोध गरिरहेको देख्नुहुन्छ, जहिले पनि जहीँ पनि जुनै जुनै मिडियासँग पनि बालेन शाह चाहिँ यस्तो, बालेन शाह उस्तो, बालेन शाह चाहिँ यस्तो भनेर भनिरहेको हुनुहुन्छ।
उहाँले होइन, जो त्यो त्यस्तो देख्ने चाहिँ कसले हो भने जसको शरीरमा आफ्नो रगत चल्दैन, जसको मगजमा आफैले सोच्न सक्ने चेत छैन, होइन, उसले चाहिँ बालेन बाहेक अर्को संसार देख्दैन, अनि त्यो मान्छेले विरोधी देख्ने हो।
अह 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 अह
मैले के भने भन्दा मैले हिजो भनेको कुरा तपाईँलाई भने प्रशासनिक हिसाबमा
अह
उहाँ आफै हुँदा आएका कार्यकारी खराब के मानेमा भए, होइन, दसौँजना कर्मचारीलाई खराब भने अदालतबाट पुनर्बहाली भए, होइन, अदालतले सफाइ दियो, अनि त्यो कारवाही कस्तो कारवाही भयो?
अह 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 अह
त्यो त आवेग आफ्नो स्वार्थमा, त्यो चाहिँ कस्तो भने नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो, केही कर्मचारीलाई तर्साएपछि धेरै चाहिँ तर्सिछन्, त्यो कोप भाजनमा किन पर्नु भनेर चाहिँ त्यो एउटा चाहिँ तानाशाही मानसिकताले त काम गरेको होइन।
अह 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 अह
यहाँनिर प्रश्न गर्ने ठाउँ छ।
अह
बालेन शाहको नेतृत्वमा जब काठमाडौँ महानगरको नेतृत्वमा आउनुभयो, उहाँले जति पनि कर्मचारीलाई चाहिँ कारवाही गर्नुभयो, फटा भन्नुभयो, भ्रष्टाचारी घोषणा गर्नुभयो, एकजना प्रमाणित गर्नु भएको छ, एकजनाको बारेमा अनुसन्धान भएको छ।
अह अह अह
अनि यो कुरा ओहियात थियो कि थिएन?
अह अह
मेरो प्रश्न त्यो हो। जस्तो पछिल्लो अनि उहाँलाई ढोका लाएर पठाउनु भयो के अरे चाहिँ बसन्त अधिकारी भन्नेलाई, अनि उहाँले त्यो किन गर्नुभयो?
अह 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 अह
होइन, त्यसको जस्टिफाई पनि भएन।
अह
त्यस पछाडि उहाँ आफैले रोजेर बोलाएर ल्याएका प्रदीप परियार चाहिँ सहसचिव आज अख्तियारको फन्दामा हुनुहुन्छ भनेपछि उहाँले सोचेको मान्छे चाहिँ त बेठिक रहेछ नि त, अथवा उहाँको नियतले काम गराउँदा चाहिँ उहाँ भ्रष्टाचारी ठहर हुने त होइन।
परियार। अह अह अह
होइन, अहिले पनि उहाँलाई बदमास अथवा भ्रष्टाचारी भन्न मिल्दैन, अदालतले फाइन्ड आउट गरेको छैन, अनुसन्धानको प्रक्रियामा छ, उहाँ निलम्बनमा हुनुहुन्छ।
अह अह तर हावा नचली पात हल्लिँदैन भन्छन् होइन?
हो, त्यसो भए त अब बालनजीको टिमले जिम्मा लिनु पर्यो नि।
अह अह अह
उहाँको टिमले हराएको उहाँको निर्देशनको योजना बजेट खर्च गरे होला नि त प्रदीप परियारले, अनि त्यसको नैतिक जिम्मेवारी चाहिँ बालनजीले लिनु पर्दैन?
अह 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 बालेनजीले जिम्मा ल्याएको छैन र भने लिए होला नि।
खै अनि लिए भने त लिन पर्यो।
अह
अनि अब त्यस पछाडि सरोज गुरागाई आउनुभयो, अनि बडा को को होलो यो भ्रष्टाचारी हो, यसलाई लखेट भनेर उहाँले त आगै लाएर
अह अनि सरोज गुरागाई त पहिला भ्रष्टाचारमा परेकै पनि रहेछ नि त,
त परेको भए त कारवाही हुन्थ्यो होला त, जेलमा हुनुपर्ने मान्छे कसरी बहाल छ त?
केपी ओलीको अनुग्रह भएर भन्छ हो।
यो बेकारको कुरा हो भ्रष्टाचार। अनि त्यसो भए तपाईँ त्यो अनुग्रह भयो भने प्रचण्डको अनुग्रह कृष्णबहादुर महरालाई किन भएन?
होइन, कृष्णबहादुर महरा त प्रचण्डको एउटा
सुन्नु न, सुन्नु, मैले उदाहरण भन्दैछु।
कन्टेम्पोरेरी भएर होला नि। अह
भनेपछि त्यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा एमालेको चाहिँ कृपा हुन्थ्यो भने ती के समथिङ मलाई गोकुल बाँसकोटा होइन, कर्मचारी त्यसका प्रमुख हाकिम इन्जिनियर किन जेल गए अहिले?
अह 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 गोकुल बाँसकोटा। अह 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 अह
अनि उनलाई अनुकम्पा हुनुपर्ने त किन भएन?
अह अह
त्यस्तै शेरबहादुर देउपाका निकट मानिएका बालकृष्ण खाँडलाई अनुग्रह किन भएन?
अह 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 किन जेल कोचियो?
सिङ्गो काङ्ग्रेसले किन बर्को लाएन, जेल जानुभयो?
ओके। अह
नेकपा एमालेकै सचिव टोपबहादुर रायमाझी एमालेको अनुकम्पाले किन जोगिएनन्?
अह अह अह
त्यसकारण तपाईँ भ्रष्टाचारको आरोप लगाएर भएन, प्रमाणित भएपछि त जेल नगरेर सुख छैन नि, दृष्टान्त देख्नु भएको छैन।
अह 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 यो सबै परिस्थिति हुँदै गर्दाखेरि एकजना सौरभ भनिने एउटा व्यक्तिले, डाक्टर सौरभले चाहिँ तपाईँका पूर्व हाकिमलाई चाहिँ लुसिफर भने। हिजो त उनले आफूलाई लुसिफरकै जस्तो दुई तिन चुल्ठी बाटेर हुँ गरेर चाहिँ लुसिफरकै स्वरूपमा चाहिँ उनी देखा परे। तपाईँको हड्डी हाँसिरह होला है, खुसी भइरह होला तपाईँ
होइन, मेरो हड्डी किन हाँस्नुपर्ने? मैले तपाईँलाई अघि भनिसकेँ, व्यक्तिगत रूपमा मेरो कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, मेरो नीति विधि विचार योजनामा हो।
कि तपाईँले खेदो खनिराख्ने मान्छे हो नि त। अह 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 अह
जस्तो काठमाडौँ महानगरपालिकामा उहाँले केही फल्चा बनाउँछु भन्नुभएको थियो, बनाउनु भएको छ, त्यसका लागि मैले प्रशंसा गरेको छु, धन्यवाद भन्छु।
अह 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 अह
होइन, सहरलाई अलिकति व्यवस्थित बनाउने कुरामा कसरत गर्नुभयो, त्यसका लागि धन्यवाद भनेको छु।
अह अह
तर उहाँले जुन ढङ्गले महानगरलाई अगाडि उठाउनु पर्थ्यो, स्रोत साधन जे थियो त्यो ढङ्गले त महानगर अगाडि गएको छैन होइन।
अह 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 अह
त्यो कसो तपाईँहरू जस्तो युवा पत्रकारहरूले अनुसन्धान गरे भयो, रिसर्च गरे भयो,
पत्रकारलाई त एक्सेसै दिँदैनन् तपाईँको पूर्व हाकिमले, अनि कसरी गर्ने?
अनि लुकेर हिँड्नुपर्ने के छ त त्यस्तो भए?
खोइ
अब उहाँ जनताको नेता, नगरवासीको नेता, नगरपिता हो भने सुन्नु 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 होइन, कष्टसँग हो, त्यो त सामन्तवादी चरित्र हो
3 लेयर चेर्न पर्ने रहेछ उहाँलाई भेट्नलाई, 3 लेयर। त्यसलाई किन विरोध नगरे त जनताले?
होइन।
किन अझै पनि जय जयकार गरिरहेछन् बालेन शाहको?
अब जय जयकार तिनै गर्ने जनता जानुन्, एक दिन तिनीहरूले पनि जय जयकार गर्दैनन् जुन दिन बुझ्छन् होइन।
अह अह
तर पेसामा हुँदाखेरि आफ्नो नेतृत्वको बचाउ गर्नु, आफ्नो नेतृत्वको कुरालाई सपोर्ट गर्नु एउटा पेसाकर्मीको धर्म हुन्छ।
अह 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 त्यो महानगरका राजु पाण्डेजी हुनुहुन्छ नि, उहाँ आफूलाई चुलबुल पाण्डे जस्तै प्रस्तुत गर्नुहुन्छ हो। उहाँले बालेन शाहको सबै वक्तव्यहरू उहाँले प्रकाशन गरिरहेको हुन्छ, किन त्यो हुन्छ?
होइन, अब त्यो किन प्रयोग हुन्छ, उहाँ किन गर्नुहुन्छ, उहाँलाई राम्ररी बुझिया छ। व्यक्तिगत रूपमा उहाँको बतखै गरेर मलाई बेनिफिट हुनेवाला पनि छैन, केही पनि छैन।
केही पनि छैन। ओके, तर जनतालाई तपाईँले बुझेको कुरा बताइदिनु चाहिँ त तपाईँको दायित्व हो नि त सर।
तर होइन, त्यो उहाँ होइन, राजु पाण्डेजी के हो के हुनुहुन्थ्यो भन्ने कुरा काठमाडौँका प्रत्येक जनलाई थाहा छ, नगरवासीलाई थाहा छ होइन।
अह अह अह
हिजो विविध विषयमा अधिक चाहिँ विवादित भएर आउनु भएको हो।
अह अह
त्यसकारण लक्ष्मण अर्याल जो त्यतिखेर प्रशासकीय प्रमुख हुनुहुन्थ्यो, जतिखेर निर्वाचन भएको थिएन महानगरको प्रमुखको रूपमा आउनु भएको थियो, यो पार्किङसँग चाहिँ उहाँको अवैध साँठगाँठ भएर प्रमाणित भएर एक वर्ष सस्पेन्ड गरे हो राजु पाण्डेलाई।
अह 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 राजु पाण्डेलाई अस्ति भर्खर पनि फेरि अख्तियारमा कता पर्या जस्तो लाग्छ।
होइन, अब त्यो कुरा होला, त्यो अब उनीहरूको लडाइँसँग मलाई व्यक्तिगत रूपमा राजु पाण्डेजीको पनि विरोध गर्नु छैन, आलोचना गर्नु छैन।
अह अह अह
तर संस्थाको नेतृत्व गर्दै गर्दा उहाँले गर्ने भूमिका बारे प्रश्न उठाउन हरेक नागरिकले पाउँछ क्या।
अह
त्यसलाई चाहिँ व्यक्तिगत विरोध भनेर भएन, त्यो मैले पनि पाउँछु।
त्यसमध्ये तपाईँले पनि पाउनुहुन्छ। हजुर।
त्यसकारण काठमाडौँ महानगरपालिकाको अधिकतम हितलाई, त्यसकारण म हिजो पेसाकर्मी भएको हुँदा त्यहाँका कर्मचारीहरूलाई हुने उत्पीडनका बारेमा हामीले प्रश्न नउठाउने भन्ने हुँदैन।
अह अह
हामीलाई एउटा नागरिकको हैसियतले त्यो अधिकार रहन्छ र चाहिँ व्यक्तिगत रूपमा उहाँहरूलाई लान्छना लाउनु पर्ने कारण छैन होइन।
अह अह अह
म त्यो कुरामा नीतिको बेसमा मैले आलोचना गर्ने हो, उहाँहरूको कार्यशैलीको बारेमा आलोचना गर्ने हो।
अह तर तपाईँ चाहिँ हर्क साम्पाङको पक्षमा लागेर बालेनको खोइरो खन्नको खनै खनेको खनै हुनुहुन्छ भन्ने आरोप छ क्या तपाईँलाई?
होइन, आरोप त जसले जे लाए भयो भने त यसकारण बालेनको खैरो खनिस, यसकारण बालेनको आलोचना गरिस् भनेर कसैले पुष्टि र तर्कयुक्त ढङ्गले अगाडि आए भइगयो त, खण्डन गरे भयो नि त, मैले रोकेका छैन।
अह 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 अह
त्यसकारण मेरो चेतनाले देखेको कुरा, जनतासँग जोडिएको कुरामा प्रश्न गर्ने राइट मलाई आज पनि छ, हिजो पनि थियो, भोलि पनि रहन्छ।
अह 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 ओके, यही सबै कुरालाई यता राखेर अब म तपाईँलाई तपाईँको पार्टीतिर लान्छु। तपाईँ राष्ट्रिय श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य होइन त?
हजुर,
तर तपाईँको पार्टीलाई त जातीय पार्टी भनिरहेछ नि त विरोधीहरूले, मानिसहरूले।
होइन, अहिले जातीय पार्टी भन्न दिनुहोस् भनेपछि त्यो जातीय पार्टी थियो भने लोकनाथ चुडाल त्यो पार्टीको केन्द्रीय सदस्य कसरी भयो त?
अह अह
त्यहाँ मेरो ठाउँमा पनि अर्कै जातको हुनु पर्थ्यो नि त, पर्थ्यो नि त।
अह अह हुनु पर्थ्यो। अह अह
भनेपछि घर बस्ने अनि त्यो जातीय पार्टी हो भन्ने आउनु पर्यो श्रमदानमा, हर्क साम्पाङजीको विचारलाई आत्मसात गर्नु पर्यो, त्यो विचारसँग साक्षात्कार हुनु पर्यो, के रहेछ भनेर जान्न पर्यो
अह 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 देशको पक्षमा छ कि छैन भनेर त्यो अध्ययन गर्नु पर्यो।
भनेर आफै अन्वेषण गर्नु पर्यो।
अह
ल, हर्क साम्पाङजीको अभियान देशद्रोही भनेर कसैले बताइदियोस् न त, यसले समाज बनाउँदैन भन्ने कुरा कसैले गरिदियोस् न त, कसैले गरिदियोस्, त्यो प्रमाणित गरिदियोस् न त।
अह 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 अह
आज यही टियु प्राङ्गणमा देख्नुभयो, यहाँ 250-300 सबै जाति सबै समुदायका युवादेखि वृद्धसम्म छन्।
अह अह अह
त्यसो भए त यहाँ त हर्क साम्पाङजीको समुदाय मात्रै हुनु पर्थ्यो होइन?
अह किन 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 चाहिँ तपाईँहरूलाई चाहिँ जातिवादी भनेर चाहिँ भनिरहेका छन् त यी मानिसहरूले?
त्यो होइन
ती भोटरै होला, ती जनतै होला।
होइन, अब जातिवादी भन्नेलाई जातिवादी होइन भनेर प्रमाणपत्र दिँदै चाहिँ श्रम संस्कृति पार्टी हिँड्दैन।
अह अह
त्यो विचार अनुसन्धान गर, तिमीलाई देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन,
अह तिमीलाई तिम्रो पार्टीको मुद्दा चाहिएको कि राष्ट्र चाहिएको?
अनि तिमीलाई त्यो पार्टीको अध्यक्ष हर्क साम्पाङ भएर जातिवादी भएको भन्नेलाई कुनै पनि उत्तर छैन।
अह अह अह
त्यसो भए काङ्ग्रेसलाई जातिवादी किन नभने, एमालेलाई किन जातिवादी नभने?
अह कसरी त्यो पार्टीहरू त काङ्ग्रेस, एमाले, प्रजातान्त्रिक अनि कम्युनिस्टहरू हो नि त, कसरी भन्ने?
अनि त्यहाँ चाहिँ नेतृत्व अरू भएको कारणले हो भने त्यहाँको काङ्ग्रेसमा महामन्त्रीदेखि माथि अध्यक्षसम्म, पार्टी सचिवदेखि टुप्पीसम्म जम्मै छेत्री बाहुन छन् त, त्यो जातिवादी भन्नु नि त होइन।
अह
एमालेमा पनि त्यही छ।
एमालेमा के छ भन्नुहोस् त?
होइन, एमालेमा पनि त्यही छ त, त्यहाँका सचिवहरू जम्मै छेत्री बाहुन छन्, पार्टी अध्यक्ष छेत्री ब्राह्मण समुदायकै हो होइन, उपाध्यक्ष पनि छेत्री ब्राह्मण समुदायकै छन्। अनि त्यसो भए एमाले पनि जातिवादी हुनुपर्ने नि त। अनि
त्यही पार्टीहरूलाई त फेरि उनीहरूले समावेशी पार्टी भनिरहेछन्।
कहाँ चाहिँ छ समावेशी? त्यसकारण
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि समावेशी पार्टी भनिएको देखिन्छ।
त्यसो हो भने राष्ट्रिय श्रम संस्कृति पार्टी पनि, हर्क साम्पाङजीको नेतृत्वको पार्टी पनि समावेशी छ, समतामूलक छ। त्यहाँ सबै समुदाय त्यो पार्टीमा सहभागी छन्, सबै समुदाय त्यहाँ नेतृत्वमा छन्। अझ हाम्रो पार्टीमा नेता नै कोही होइन, सबभन्दा बढी लोकतान्त्रिक, सबभन्दा बढी प्रजातान्त्रिक पार्टी श्रम संस्कृति पार्टी हो। किनभने हामी हाम्रो नेतालाई सजिलै भेट्छौँ होइन, म माथि प्रश्न गर होइन, मेरो बारेमा प्रश्न उठाऊ, म त्यसको जवाफ दिन्छु, हाम्रो नेताले भन्नुभएको छ। त्यसो भए सबैभन्दा बढी प्रजातान्त्रिक र लोकतान्त्रिक पार्टी श्रम संस्कृति पार्टी हो, जसको पार्टी अध्यक्ष नै क्या। आज तपाईँ अघि देख्नुभयो यो पार्टीको महासचिव यहीँ फिल्डमा श्रम गर्दै हुनुहुन्छ, हर्क साम्पाङजी देख्नुभएकै छ। प्रत्येक जनताको घर घरमा पुगेर जनतालाई गोलबन्द गरेर श्रम अभियानमा हुनुहुन्छ। अनि त्यो पार्टी चाहिँ जातिवादी हुने, प्रजातान्त्रिक लोकतान्त्रिक नहुने, अनि चारवटा बेरियर राखेर भेट्नुपर्ने पार्टीको नेता चाहिँ लोकतान्त्रिक र प्रजातान्त्रिक हुन्छ? यही हो प्रजातन्त्र।
यो कुरा चाहिँ के हो त खास वास्तवमा? यो जातीय भन्ने कुरा चाहिँ के हो त? यसलाई कसरी चिर्नुहुन्छ तपाईँहरूले?
होइन, जसको चेतनामा, जसको मगजमा सामन्तवादी स्वरूप र त्यो चिन्तनको अवशेष अझै बाँकी छ, उसले समाजमा पनि राज्य गरेका छ।
चिर्दिनुहोस् त।
सत्ता भन्ने कुरा तपाईँलाई भनौँ, सत्ता भनेको परिवारमा पनि सत्ता हुन्छ हो, घरमा पनि सत्ता हुन्छ। घरमा एउटा बाबुले अथवा दाजुले सत्ता चलाएको हुन्छ, त्यसमाथि हस्तक्षेप भाइले गर्यो भने त्यहाँ द्वन्द्व हुन्छ अथवा त्यहाँ विवाद हुन्छ। त्यसकारण समाजमा पनि सत्ता हुन्छ। टोल सुधार समिति भनेको पनि एउटा सत्ता हो होइन, त्यस्तै अर्को क्लब भनेको पनि सत्ता हो। त्यो कुर्सी प्राप्त गर्न पनि विभेद र लडाइँ हुन्छ त्यहाँ। भनेपछि एउटा विशाल राजनीतिक पङ्क्तिमा देशैभरि त्यो विवाद नहुने त भएन। त्यसकारण उसलाई भित्र मनपर्छ, अब बाहिर प्रशंसा गरौँ भने उसको सत्ता ढल्छ होइन। हर्क साम्पाङजीको विचार त त्यो छ। भनेपछि हिजो विभिन्न समुदाय अथवा विभिन्न चाहिँ समुदायको नाममा, कल्चरको नाममा एउटा सत्ता त छ नि त, त्यो सत्ता ढल्छ भन्ने चिन्ताले जातिवादी भन्छ। त्यसो भए हिजो यो काठमाडौँमा 1600-1700 वर्ष, 1600-1700 वर्ष भने क्या, त्यो समय एलम्बरले राज्य गर्दा जातिवाद भयो कि भएन? अनि त्यतिखेर राजा मान्ने, अनि माझ किराँत, पल्लो किराँत होइन, पूर्वी किराँत भन्ने थियो नि। भनेपछि त्यहाँ त हिजो हर्क साम्पाङजीकै समुदायले राज्य गर्थ्यो त। भनेपछि ती राजाहरू हुँदा त्यहाँ बस्ने छेत्री बाहुनहरूलाई जातिवाद भयो कि भएन? बसिया थियो त होइन। मेरै आफ्नो कुरा गर्नुहुन्छ भने 250-300 वर्षदेखि ताप्लेजुङमा बसिया छ होइन, मेरो सातौं पुस्ता गएको छ, झन्डै 350 वर्ष बित्यो होला मान्नुहोस्। भनेपछि त्यो समयसम्म मलाई त्यहाँ चाहिँ सुब्बा बुझाउनु पर्थ्यो, मलाई थाहा छ होइन, सुब्बाको घरमा दही ठेकी लिएर टिका लाउन जानु पर्थ्यो। अनि त्यतिखेर चाहिँ जातिवाद भयो कि भएन? त्यसकारण हिजो आजभन्दा त्यतिखेर समाज युनिफाइड थियो होइन, त्यतिखेर प्रेमिल थियो होइन। मेरो चाहिँ आफ्नो चाहिँ अब हाम्रो त मितेरी नाता, अर्को नाता, यसरी मिलेको समाज थियो। र कोही कोही दाजुभाइले एकअर्कामा चोरी बिहा पनि गर्थे, बाहुनको छोरी राई लिम्बू गुरुङसँग जान्थे होइन, गुरुङको छोरी चेली छेत्री बाहुनसँग आउँथ्यो, अनि त्यहाँ पनि विभेद थिएन। अनि कसरी जातिवाद भयो अहिले? त्यसकारण यो चाहिँ विदेशी डिजाइनमा त्यो पर्दाभित्रबाट आउने पैसा अथवा आइएनजिओ एनजिओ मार्फत यो समाजलाई चाहिँ दिग्भ्रमित पार्न अथवा एउटा समुदायको बिचमा अर्को समुदाय जुदाउन अथवा नेपाललाई चाहिँ गृहयुद्धमा लपेट्न यी कुराहरू उठिराखेका छन्। त्यसकारण मैले मेरो जति स्वतन्त्रता र मेरो अधिकारको कुरा गर्छु भने तपाईँ अर्को समुदायको हुनुहुन्छ भने तपाईँको पनि अधिकार, स्वतन्त्रता र स्वाभिमान त उति नै होला। अनि तपाईँ र म, त्यसकारण नेपालमा जाति दुईटा, महिला र पुरुष, र मूल जाति नेपाली हो क्या। हामी यो बाटो गएनौँ भने राष्ट्र रहँदैन।
हर्क साम्पाङजी त्यो बाटोमा लाग्नु भएको हो श्रम संस्कृति पार्टी त्यो बाटोमा छ,
होइन, त्यही बाटोमा छ। हर्क साम्पाङजीको कुरै त्यही लाइनमा छ।
त्यसकारण कुनै
पार्टीको झन्डै नबनाउने भन्ने कुरो रहेछ होइन?
अब जातिवादी नबनाउनलाई कुनै बेसासनमा बसेर पुराण भन्दै गरेका पण्डितजीलाई ल्याएर पार्टीको अध्यक्ष बनाउने राजनीति हुन्छ?
अह अह अह
त्यही खोज्नु भएको हो, त्यो हुँदैन।
अह
अब कति लेपन लाउनु छ लाउनुहोस्, होइन?
अह अह
भनेपछि श्रम संस्कृति पार्टीमा क्षेत्री बाहुनको रिप्रेजेन्ट त मैले पनि गरिराखेको छु, म जस्ता अरू 8-10 जना साथीहरू हुनुहुन्छ, केन्द्रीय सदस्यमै हुनुहुन्छ।
अह केन्द्रीय सदस्यमै हुनुहुन्छ उहाँहरू। अह अह
अनि भनेपछि त्यो कसरी जातिवादी भयो?
अह
किनभने म नभएपछि चाहिँ जातिवादी हुने भन्ने हो भने त्यो त्यसको औषधि नै छैन, यो पागलपन हो, होइन?
अह अह छैन, औषधि भएन। अह अह
म त्यहाँ छुइनँ, त्यसकारण श्रम संस्कृति पार्टी जातिवादी भन्ने हो भने उहाँहरूलाई धन्यवाद।
अह अह अह
भनेपछि पार्टीमा आउनु पर्यो, तपाईँले आफ्नो योगदान गर्नु पर्यो, त्यो विचारलाई तपाईँले जनतामा लिएर जानु पर्यो, सङ्गठन निर्माणको प्रक्रियामा जुट्नु पर्यो।
अह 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 अह
तपाईँको काम जुनसुकै समुदायबाट आउनुहोस्, पार्टीले तपाईँको काम अब्बल देख्यो भने अनि बढोत्तरीको जिम्मेवारी त तपाईँलाई नै दिन्छ, मलाई त दिँदैन नि, म पछि पर्न सक्छु।
अह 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 पक्कै पनि। अह
त्यसकारण तपाईँ विचारलाई आत्मसात गरेर पार्टी र पार्टी नेतृत्वको विचारलाई पब्लिकले जति लिएर जानुहुन्छ, यो पार्टी उदार छ, होइन?
अह अह
त्यसकारण श्रमबाटै यो मुलुक निर्माण हुन्छ भन्ने कुरामा विश्वास गर्छ।
अह अह
त्यसकारण सबै समुदायको एकताको कुरा गर्छ, सबै सभ्यता र संस्कृतिको युनिफाइड एकताको कुरा गर्छ।
अह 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 यो मान्छेहरू तपाईँका विरोधीहरू जसलाई तपाईँले अहिले प्रतिपक्ष मानिरहनुहुन्छ, उनीहरू तपाईँहरूसँग डराएर हर्क साम्पाङको पार्टी बढेर जान्छ कि भनेर डराएर हर्क साम्पाङलाई खुइल्याउनलाई बनाएको प्रपञ्च त होइन यो।
त्यसकारण होइन, राजनीतिक हिसाबले चाहिँ त्यही हो।
हजुर।
राजनीतिक हिसाबले यही प्रपोगन्डा गरेर नयाँ उदाउने एउटा चाहिँ, किनभने अब यहाँ त श्रम गर्न हिँड्न पर्छ, अनि धेरै मान्छेलाई होइन, अनि यहाँ त कमिसन आउँदैन, अनि घरबाट आउँदा भाडा आफै खर्च गर, घर जाँदा आफै खर्च गर, दिनभरि काम गर, ज्याला पनि छैन, अनि भनेपछि दिनको 100 रुपियाँ खर्च हुन्छ।
अह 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 लुट्न पाइँदैन यहाँ, ठग्न पाइँदैन यहाँ। अँ अह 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 अह
नर्मल्ली साधन नहुनेलाई पनि 100 रुपियाँ खर्च हुन्छ। भनेपछि 30 दिन श्रमदानमा आउनु पर्यो भने 3000 खर्च हुन्छ घरको खाएर।
3000 खर्च हुने भयो। अह
अनि त्यो भएपछि यहाँ त कमिसन आउँदैन, यहाँभित्र कुनै एनजिओले पैसा दिँदैन, यहाँ कुनै मिटिङ बस्दा भत्ता आउँदैन, होइन, कुनै ठेकदारसँग यहाँ मिले म त हुँदैन।
अह अह भत्ता आउँदैन। अह हुँदैन।
त्यसकारण त्यो प्रवृत्तिको, त्यो लोभ र द्रव्य पिचास प्रवृत्तिले र सुखले धन लुट्ने, देश भाँडमै जाए, समाज भाँडमै जाए भन्ने प्रवृत्तिले श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङजीको नेतृत्वको पार्टीलाई जातिवादी देख्छ।
अह अह अह
होइन भने जातिवाद त यहाँ त खोइ लडाइँ भएको छैन त त्यसो भए,
यहाँ त सबै जातिहरू मिलेर काम गरिरहनु भएको छ।
होइन? यहाँ मैले देखेको हामी नेपालमा भएका सबै समुदाय, एउटा सन्थाल समुदाय चाहिँ यहाँ छैन, जो झापामा सीमित सङ्ख्यामा छ, होइन, होइन, राउटे छैन होला, यो दुई तिनवटा
अँ अह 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 राउटे पनि छैन होला। अह अह तर यो सबै मान्छे चाहिँ राउटे जस्तै हो नि त, जङ्गल जङ्गल कुदिरहेछ होइन?
होइन, होइन, त्यो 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 प्रवृत्तिको हिसाबले त्यो हो, होइन, प्रवृत्तिको हिसाबले त्यो भने पनि भयो।
त्यो बिम्ब मैले राखेँ। अँ अँ अह
त्यसकारण त्यो तिन चारवटा समुदाय बाहेक बाँकी समुदाय सबै यहाँ छ, अनि हातेमालो गरेका छ, एकअर्कामा चाहिँ बडा अनुग्रहित छ, खुसी छ, अनि त्यो मिलेर काम भइरहेको छ भने जातिवाद भएको भए त यहाँ त युद्ध हुन्थ्यो होला नि त, अनि त्यो त छैन।
अह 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 अह
त्यसो हुँदाखेरि त्यो आँखाले हेर्नु भनेको आफै पछाडि पर्नु हो। श्रम संस्कृति पार्टीलाई जातिवादी भन्नेहरू आफै पछाडि पर्ने कुरा हो,
त्यो भएर सच्चिनको लागि तपाईँले आह्वान गर्नुहुन्छ?
होइन? होइन, चेतनाबाट अब नयाँ चेतनाको विकास गर्नु पर्यो यो देशका निमित्त।
अह
राष्ट्रिय स्वतन्त्रता र राष्ट्रको सार्वभौमिकता रक्षाका लागि पनि श्रम संस्कृति पार्टीमा अनुबन्धित हुनुपर्छ। त्यसकारण यो पार्टीले नै कुल नेपालका 77 जिल्लाभित्र लिपुलेख लिम्बियाधुरासम्म भन्छु म, पशुपति नगरदेखि, होइन, मेचीको पुलदेखि लिम्बियाधुरा लिपुलेखसम्मका जति पनि भाषा सभ्यता संस्कृति छन् ती सबैलाई अनुबन्धित गरेर एकताबद्ध एउटै सूत्रमा, होइन, यो तिहारमा चेलीबेटीले माइतीलाई लगाइदिने माला जस्तो माला बनाउने पार्टी भनेको श्रम संस्कृति पार्टी हो।
अह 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 धुरा लिपुलेखसम्म। अह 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 अह
त्यो विचारक भनेको हर्क साम्पाङ नै हो।
अह
यो बाटोबाट भन्दा अन्तबाट मुलुक बन्थ्यो भने यो देशमा ठुला हात्ती पार्टीहरू थिए, विभिन्न क्रान्ति गरेर त्रिभुवन युनिभर्सिटी झाडीले छोपेको देख्नु भएको छ नि, होइन, छानैमाथि तिते पुगेको छ, हाबे पुगेको छ।
अह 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 पक्कै पनि हो हो। अह अह
त्यसकारण कसरी राज्य सञ्चालन भएको छ भन्ने कुरा त्रिभुवन विश्वविद्यालयको सराउन्डिङ 5 मिटर वरिपरि घुमेर हेरे हुन्छ क्या, होइन?
अह छाना हेर्दा थाहा हुने भयो। अह त्यो त फेरि नेपालको सबैभन्दा दक्ष जनशक्ति उत्पादन गर्ने युनिभर्सिटी हो नि यो त।
होइन, नेपाल राष्ट्र, नेपाललाई मात्रै होइन विश्वलाई चाहिने जनशक्ति उत्पादन गर्ने मुख्य विश्वविद्यालयको
विश्वलाई प्राङ्गण हेर्दा, छाना हेर्दा,
त्यो हाता वरिपरि घुमे भयो क्या, कोही सक्दो रहेछ भने हेरौँ क्या, त्यसरी झाडीले घेरिया छ भनेपछि राष्ट्र बनाउँछौँ होइन, नयाँ नेता, भोलिका प्रधानमन्त्री, मन्त्री उत्पादन बनाउने।
हामी देश बनाउँछौँ भनेर खोक्नेहरूलाई। तर त्यो युनिभर्सिटीमा त तपाईँ र म यो युनिभर्सिटीकै प्राङ्गण सफा गर्दैछौँ अहिले होइन, तर त्यो युनिभर्सिटीमा त सबै ठुला दल भनिनेहरूको कार्यकर्ताहरूको भर्ती छ त त्यहाँ त।
होइन त, त्यही त ती विद्यार्थी सङ्गठनहरूले समाजलाई के चेतना दिए, समाजलाई के सिकाए, मुलुकलाई कहाँ लाने दिशानिर्देश गरे, प्रश्न यहाँ हो क्या।
यी सबै समस्याको समाधानको निम्ति श्रम संस्कृति पार्टी मात्रै विकल्प भन्ने तपाईँको ठम्याइ हो?
होइन, आजसम्मको व्यवहारले त्यही देखिँदैछ होइन, भोलि पनि त्यही ढङ्गले अगाडि बढ्छ भन्ने विश्वास र बुझाइ हो।
अह अह
हिजो चाहिँ 7 सालमा क्रान्ति गर्ने पार्टीसँग पनि त ठुलो अपेक्षा थियो होइन, त्यो अपेक्षा त आज चाहिँ एउटा ठेकदारको टाङमुनि, एउटा कालो व्यापार गर्ने व्यापारीको टाङमुनि अथवा भूमाफियाको टाङमुनि गरेर सिद्धियो नि, सिद्धियो नि, त्यो देखियो नि होइन।
अह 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 अह
10 वर्षको एउटा भीषण चाहिँ सामन्तवादी दलालहरूको गाउँ गाउँका सामन्तहरू लखेटेर क्रान्ति गरेर आएको नेतृत्व पनि त पजल भएको देखियो नि, पजल भयो नि होइन।
अह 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 अह
त्यसकारण अब उठ्न प्रचण्डजीहरू पनि मुलुकलाई अगाडि बढाउने हो भने यही बाटो हिँड्नुपर्छ
अह श्रम संस्कृति पार्टीकै बाटोमा हिँड्नुपर्छ भन्ने तपाईँको,
होइन। कर्म यही गर्नुहोस्, उहाँहरू माओवादी पार्टी नै बनाउनुहोस्, आए सचिएर आए त त्यही भयो, उहाँहरू पनि यही कर्म गर्नुहोस् न त।
तर कर्म चाहिँ यही गर्नु पर्यो भन्ने चाहिँ। अह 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 10 वर्ष गरेर परीक्षण गरौँ देश कस्तो बन्दो रहेछ हेरौँ त होइन।
10 वर्ष गरौँ न त, काङ्ग्रेस यही गरोस्, एमाले यही गरोस् होइन, माओवादी यही गरोस् होइन, 10 वर्ष यो गरौँ।
अह
आजसम्म भ्रष्टाचार, कमिसन धन्दा मात्रै भए, त्यसकारण समाज बिथोल्ने विदेशी संस्थाहरू पनि बन्द गरौँ होइन।
अह अह अह
यो त नेपाली एकता भयो नि, त्यो त साझा एकता भयो।
अह
राष्ट्र श्रम संस्कृति पार्टी हर्क साम्पाङजीको नेतृत्वमा पनि यही अभियान चलाएर हिँडिरहन्छ, काङ्ग्रेसले पनि यही गरोस्, एमाले पनि यही गरोस्।
अह
यसमा अझ उपयुक्त प्रविधिहरू पनि विदेशबाट राष्ट्रले पोलिसी निर्माण गरेर ल्याउँ होइन, प्रविधिको प्रयोग पनि गरौँ, हाम्रो प्राकृतिक सम्पदाहरूको संरक्षण पनि गरौँ, समाजका लागि कतिसम्म उपयोग गर्दा जायज हुन्छ त्यो पनि प्रयोग गरौँ।
अह अह अह
त्यसकारण राज्यकै विधि बनाउँ नि त, काङ्ग्रेस, एमाले र राष्ट्रिय श्रम संस्कृति पार्टी होइन, युनिफाइड विचार दस्तावेज योजनामा जाउँ न त, छुट्टै हुनु परेकै छैन,
अह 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 देश बनाएर जाउँ भन्ने खालको।
देश बनाएर जाउँ न त।
धन्यवाद छ सर।
त्यसमा श्रम संस्कृति पार्टी बाधक बन्दैन।
धन्यवाद छ सर तपाईँको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद, नमस्कार।